के भन्नुपर्छ, किनभनेदेखि मलाई याद छ धेरै वर्ष अगाडिको कति सालमा हो भनेर त म भन्न सक्दिनँ। यो माइधारमा को पारिपट्टि पूर्व किनारामा योगी नरहरिनाथ ज्यूको सङ्कल्पमा, सत्सङ्कल्पमा कोटी महायज्ञ भएको थियो, सम्पन्न भएको थियो। र त्यो ठाउँको नाउँ नै अहिले कोटीहोम नै भनेर भन्ने छ। ठाउँको नाम नै त्यही रह्यो, कोटीहोम नै भनेर भनिन्छ। त त्यसपछि हाम्रो यो पूर्वी भेगमा सायद अर्को कोटीहोम भएको मलाई थाहा छैन। पशुपतिनाथमा।
कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन कोशी प्रदेश सभा सदस्य माननीय रमेश कुमार बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी एक महिने पितृ उद्धार अश्वमेध महायज्ञ कोटीहोम 2082 का परिकल्पनाकार संकल्पकर्ता माता सञ्जना तिमसेनाज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा हाम्रो सामु उपस्थित भइसक्नुभएका धरान उपमहानगरपालिकाका उपप्रमुख आयेन्द्र विक्रम बेगाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिकै रूपमा उपस्थित भएर अतिथिको आसन ग्रहण गरिदिन हुन केराबारी गाउँपालिका उपाध्यक्ष मनमाया मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन धरान उपमहानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष भूपेन्द्र भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिकै रूपमा केराबारी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष अजय लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी हामी स्वागत सम्मान गर्न चाहन्छौँ। पुनः हाम्रा अतिथि हाम्रा निमन्त्रणलाई स्वीकार गरेर अतिथि उपस्थित भएको खण्डमा हामी पुनः अतिथि आसन ग्रहणको क्रमलाई जोड्ने नै छौँ। यही क्रममा क्लिक धरानका पत्रकार रोहित राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो आज विशेष एउटा महत्त्वपूर्ण दिन, आज हामी बिल्कुलै एउटा फरक प्रसङ्गमा यो भूगोलकै यो क्षेत्रकै निम्ति कोटीहोम महायज्ञ, त्यो पनि वृद्ध गङ्गा अर्थात् बुढी गङ्गा, हामीले थोरै शब्द मात्रै यहाँ परिमार्जन गर्न खोजेका छौँ। वृद्ध गङ्गाको शिरमा रहेर, समीपमा रहेर, सामिप्यतामा रहेर हामीले कोटीहोम महायज्ञ सञ्चालन गर्ने आयोजकको तर्फबाट, परिकल्पनाकारको तर्फबाट प्रस्तावहरू रहेका कारणले यसलाई सूचनाको माध्यमबाट जनमानस, तमाम जनमानससम्म पुगोस् र त्यस यज्ञ मार्फत सबैको कल्याण बनोस् भन्ने उद्देश्यका साथ जुन कार्यक्रमको परिकल्पना गरिएको छ त्यसको प्रथम बिन्दु आजबाट पत्रकार सम्मेलन गरी यसको बृहत अभियान सञ्चालन गरिने र कार्यक्रमसम्म पुगिने र कार्यक्रमलाई समापन गरिने भएकोले गर्दाखेरि यो कार्यक्रम स्थलमा हामी कार्यक्रम मार्फत उपस्थित भएका छौँ। यो औपचारिक कार्यक्रमलाई अघि बढाउने क्रममा हामी राष्ट्रिय गानका निम्ति म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै राष्ट्रिय गान हामीसँग पेन ड्राइभ देवेन्द्रजी कहाँ हुनुहुन्छ?
सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरू परागताले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रम सञ्चालक, आज यो पितृउद्धार अश्वमेध महायज्ञ कोटीहोमद्वारा आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, मेरो निम्तोलाई स्वीकारेर पाल्नुहुने आजका यस कार्यक्रमका प्रमुख आकर्षक बिन्दु, प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य माननीय रमेश कुमार बस्नेतज्यू, विशिष्ट अतिथिहरू धरान उपमहानगरपालिका उपप्रमुख महेन्द्र विक्रम बेगाज्यू, धरान उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष आदरणीय भूपेन्द्र भट्टराईज्यू लगायत डायसमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिगणहरू लगायत उपस्थित पत्रकार बन्धुहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यस पत्रकार सम्मेलनमा यहाँहरूले आफ्नो अमूल्य समय दिएर यो गर्मीमा समयको बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ। यस बुढी गङ्गामा हुन लागिरहेको पितृउद्धार अश्वमेध महायज्ञ कोटीहोमका लागि प्रचार प्रसारको निमित्त यहाँहरू जहाँ जुन ठाउँबाट उपस्थित हुनुभएको छ, यहाँहरूलाई आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पूर्ण धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई शब्दरूपी फुलका गुच्छाहरूले स्वागत भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु।
पितृ उद्धार तथा जनकल्याणको उद्देश्य राखेर आयोजना गर्न लागि झट्ट हेर्दा त यो एउटा धार्मिक कार्यक्रम देखिन्छ, धार्मिक कार्यक्रमै हो, तथापि यस कार्यक्रम मार्फत समाजमा सम्प्रेषण हुने सूचना, त्यसले पार्ने सकारात्मकता अवश्य पनि निकै महत्त्वपूर्ण नै हुनेछ। यसै क्रममा विद्वान यसै सन्दर्भलाई लिएर विद्वान चन्द्र नेपालज्यूले यो कोटीहोमको आवश्यकता, यसको उपादेयतालाई समेत उजागर गर्ने गरी आफ्ना महत्त्वपूर्ण विचारहरू सन्दर्भसँग जोडिदिन हुनका निम्ति म विद्वान आचार्य चन्द्र नेपालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चन्द्र नेपालज्यूकै मुखारबिन्दबाट प्रेस विज्ञप्ति समेत वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
उद्घोषकज्यू, यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिको आसनमा आसीन कोशी प्रदेश सभाका सभासदज्यू, सांसदज्यू एवं विशिष्ट अतिथिको आसनमा आसीन हाम्रा धरान उपमहानगरपालिकाको उपमेयरज्यू, यस महायज्ञको संकल्पकर्ता आदरणीय माताजी, उहाँको शुभ नाम हो सञ्जना तिम्सिनाज्यू लगायत डायसमा आसीन समस्त वार्डका वार्डाध्यक्ष लगायत समस्त आदरणीय व्यक्तित्वज्यूहरू र आदरणीय पत्रकार, विभिन्न मिडियाका पत्रकारज्यूहरू, आज यो ऐतिहासिक महायज्ञ भन्नुपर्छ, किनभनेदेखि मलाई याद छ धेरै वर्ष अगाडिको कति सालमा हो भनेर त म भन्न सक्दिनँ। यो माइधारमा को पारिपट्टि पूर्व किनारामा योगी नरहरिनाथ ज्यूको सङ्कल्पमा, सत्सङ्कल्पमा कोटी महायज्ञ भएको थियो, सम्पन्न भएको थियो। र त्यो ठाउँको नाउँ नै अहिले कोटीहोम नै भनेर भनिन्छ। ठाउँको नाम नै त्यही रह्यो, कोटीहोम नै भनेर भनिन्छ। त त्यसपछि हाम्रो यो पूर्वी भेगमा सायद अर्को कोटीहोम भएको मलाई थाहा छैन। पशुपतिनाथमा यो एक वर्ष अगाडि जस्तो चाहिँ भएको थियो, केही न केही यज्ञ त्यहाँ महायज्ञ भएको थियो, सम्पन्न भएको थियो। त्यसपछि हामीहरूको अब यहाँ अहिले माताजीको सत्सङ्कल्पमा, माताजी यहाँ अगाडि विराजमान हुनुहुन्छ, उहाँकै सत्सङ्कल्पमा यो पितृउद्धार अश्वमेध कोटीहोम महायज्ञ भनेर चाहिँ यो यज्ञको परिकल्पना गरिएको हो, संकल्प गरिएको हो। र यसको स्वरूप कस्तो हुन्छ र यो नाम किन अलिकति लामो लामो नाम छ यसको, पितृउद्धार अश्वमेध अनि कोटीहोम महायज्ञ भनेर चाहिँ जुन भनिएको छ हैन, त यसको नाम अलिकति लामो, याद गर्नलाई अलिकति घोक्नै पर्ने खालको जस्तो चाहिँ हामीलाई लागिरहेको छ। त यसको मूल उद्देश्य चाहिँ हाम्रो नामबाटै चाहिँ स्पष्ट छ, पितृ उद्धार। यहाँ विभिन्न व्यक्तिहरूको कसैको पितृदोष हुन्छ, यसले गर्दाखेरि हाम्रो घर परिवारमा अशान्ति हैन, दुःख पीडा भइराखेको हुन्छ, यस्तो किसिमको अवस्था छ भनेदेखि त्यो पितृ उद्धारका निमित्त पनि हामीले यहाँ यो यज्ञमा त्यसको व्यवस्था गरेका छौँ। पितृहरूको शान्तिको लागि त्यो यज्ञ यो व्यवस्था गरिएको हुन्छ। र त्यसपछि अब यो यज्ञको स्वरूपबाट पनि अलिकति यो यसको उद्देश्य प्रष्ट हुन जान्छ। त्यसो भएको हुनाले म यो यज्ञको स्वरूपको विषयमा यहाँहरूलाई एउटा जानकारी गराउँछु। यो हाम्रो यो एउटा ब्रोसर्सको रूपमा पनि हाम्रो यहाँ गरिएको छ, हुन चाहिँ यो निमन्त्रणाको रूपमा छ होइन, निमन्त्रणा पत्रको रूपमा छ। यसमा पनि केही न केही यो यज्ञको परिचय छ, यसबाट पनि केही न केही जानकारी त हुन सक्छ। म यसैको आधारमा यहाँहरू सामान्यमा केही कुराहरू यो यज्ञको स्वरूपको विषयमा भन्न गइरहेको छु। हामीहरूको यो कोठी महायज्ञ जम्मा यसको 22वटा हवन कुण्ड यसमा चाहिँ हुन्छन्, यो कुराको परिकल्पना छ। त्यसमध्येको चाहिँ हामीहरूको यो पाञ्चायन देवता हाम्रो वैदिक सनातन धर्म अनुसार हामीले 33 कोटी देवता भन्छौँ, तर 33 कोटी देवताहरूको पूजा चाहिँ हामीले गर्न सक्ने सम्भावना छैन। त्यसो भएको हुनाले त्यसको लागि हामीले चाहिँ हाम्रो ऋषिमुनिहरूले हामीलाई के एउटा मार्ग निर्देशन गर्नुभएको छ त भन्दाखेरि पाञ्चायन देवता, पाँचवटा देवताहरूलाई पाञ्चायन देवता भनेर भनिन्छ। दैनिक हामीले पाञ्चायन देवताहरूको पूजा गर्यौँ भनेदेखि त्यो 33 कोटी देवताहरू प्रसन्न हुनुहुन्छ, 33 कोटी देवताहरूलाई पूजा गरिएको फल हामीले प्राप्त गर्छौँ भनेर भनिएको छ। पाञ्चायन देवताहरूको पाँचवटा चाहिँ कुण्ड। अब पाञ्चायन देवताहरूमा शिव परिवारका 3जना हुनुहुन्छ, शिवजी हुनुहुन्छ एकजना, दुर्गा हुनुहुन्छ र गणेश हुनुहुन्छ, अनि सूर्य भगवान, अनि त्यसपछि विष्णु भगवान गरेर जम्मा 5जना पाञ्चायन देवताको रूपमा हुनुहुन्छ। त पाञ्चायन देवताहरूको पाँचवटा कुण्ड। अनि ग्रह शान्ति, कसैको ग्रह बिग्रेको छ, ग्रहले पीडा गरेको छ भनेदेखि ग्रह शान्तिका लागि ग्रह 9वटा ग्रहहरूको 9वटा कुण्ड हुनेछ, 9 5 14वटा कुण्ड भयो। र त्यसपछि हामीलाई कुनै पितृहरूको उद्धार गर्नको लागि, पितृदोषको शान्तिको लागि हाम्रा विभिन्न गोत्रका मानिसहरू छौँ हामीहरू, आफ्ना आफ्ना गोत्रका प्रवर्तकहरू भनेका सप्तऋषिहरू हुनुहुन्छ, कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, वशिष्ठ, जमदग्नि इत्यादि जो सप्तऋषिहरू हुनुहुन्छ। सप्तऋषिहरूका एक एकवटा हवन कुण्ड, 7वटा कुण्डहरू हुन्छन्। त्यो पितृ उद्धार निमित्त आफ्ना आफ्ना गोत्र अनुसारको चाहिँ त्यो हवन कुण्डमा, ऋषिहरूको हवन कुण्डमा चाहिँ हामीले पितृ उद्धारको लागि विधि विधानको व्यवस्था गरेका हुन्छौँ। त जम्मा कतिवटा भए? 14वटा, 14 र 7ले 21वटा र एउटा महायज्ञ, एउटा कुण्ड भनेको चाहिँ अखण्ड महायज्ञ हुन्छ। त्यो एक महिनासम्म नै त्यसमा अखण्ड हवन हुन्छ। अरूमा आवश्यकता अनुसार, कर्ता अनुसार हामीले हवन गर्ने त्यो व्यवस्था गरेका छौँ, पूजाआजा गर्ने व्यवस्था गरेका छौँ। यो यज्ञको, यो महायज्ञको यो स्वरूप यस किसिमले चाहिँ हामीले परिकल्पना गरेका छौँ, यो योजना गरिएको छ। र यहाँ अलिकति हामीले अल्मलिने कुरा चाहिँ के आउँछ त भन्दाखेरि अश्वमेध यज्ञको कुरा पनि, अश्वमेध नाम गरेको नाम पनि यहाँ छ, अश्वमेधको नाम पनि छ। अश्वमेध यज्ञ भनेको एकदम हाम्रो प्राचीन कालमा मात्रै राजा महाराजाहरूले गरिन्थ्यो। यो यस यज्ञको विषयमा हामीहरूले सरसल्लाह गर्दै जाँदाखेरि यसका विषयमा, अश्वमेधका विषयमा धेरैले टीका टिप्पणी गरेको चाहिँ पाइयो। अहिलेको यो जमानामा कहीँ अश्वमेध यज्ञ कसबाट हुन्छ, यसको उद्देश्य के हो र यो गर्ने कर्ता को हो भन्ने कुरा प्रसङ्ग धेरैजनाले उठाउनु भयो, धेरै गुरुहरूले उठाउनु भएको थियो। र त्यसमध्येमा अब यस अश्वमेध यज्ञको वास्तविक स्वरूप भनेको यो राजा महाराजाले नै गर्ने हो। उनीहरूले आफ्नो साम्राज्य अकण्टक रहोस् र त्यसपछि आफ्ना प्रजाहरूको, जनताहरूको चाहिँ सुख शान्ति होस् भन्ने उद्देश्यले गर्दाखेरि यो अश्वमेध यज्ञ गर्थे। र तर अहिलेको यो अश्वमेधको कुरा चाहिँ के त भन्दाखेरि माताजी जो सुञ्जना तिम्सिनाजी हुनुहुन्छ, उहाँलाई उहाँको अदृश्य शक्तिले एउटा अश्वमेधको रूपमा एउटा प्रतीकात्मक रूपले पनि तिमीले यो यज्ञ गर भनेर चाहिँ अदृश्य शक्तिले उहाँलाई प्रेरणा दिएको हुनाले उहाँले यो अश्वमेध शब्द नाम पनि राखौँ भनेर भन्नुभयो। र यसमा चाहिँ यसका सम्बन्धमा उहाँले विगत वर्षदेखि नै एउटा अश्वको प्रतीक प्रतिमा, कुशको अश्वको प्रतिमा बनाएर त्यसलाई धेरै जिल्लामा भ्रमण गराइसक्नु भएको छ र अब केही जिल्ला बाँकी छन् र ती जिल्लाको पनि भ्रमण गराउने उहाँको लक्ष्य छ। एउटा अश्वमेधको प्रतीकात्मक रूपमा त्यही अश्वलाई चाहिँ विभिन्न जिल्लामा भ्रमण गराइने एउटा लक्ष्य हो भनेदेखि अर्को हामीले यो यज्ञ चाहिँ माघ 19 गतेदेखि फाल्गुन 19 गतेसम्म आयोजना गरिनेछ। त माघ 19 गते नै हामीले जो यो यज्ञको आरम्भका दिन जो कलश यात्रा भनेर गरिन्छ, त्यो कलश यात्रामा हामीले दुईटा अश्व भनेको घोडा, अश्वको अर्थ मैले पहिले भन्नु पर्थ्यो, अश्व भनेको घोडा हो। त दुईटा घोडा र दुईटा हाथीलाई पनि त्यसमा प्रदक्षिणा गराइँदैछ होइन। चार घोडा चाहिँ हो, ल चार घोडा र चार हाथीलाई पनि यो कलश यात्राका प्रसङ्गमा हामीले चाहिँ यो भ्रमण गराउँदैछौँ। त त्यसमा पनि यो अश्वमेधताको केही न केही प्रतीकात्मक त्यहाँ झल्किन्छ। त यही रूपमा अश्वमेधको कुराहरू छ, त्यसमा जोडिएको छ। तर विशेष हामीले हवनको कुरा नै हो र पितृ उद्धारको कुरा नै हो र ग्रह शान्ति, ग्रह पीडाबाट मुक्ति प्राप्त गर्नको लागि हो। त यो यज्ञको मूल उद्देश्य त्यो हो। र अब यहाँ केही कुराहरू यज्ञको विषयमा स्पष्ट छन्, तैपनि अब यहाँ म अलिकति स्पष्ट के कुरा पार्न चाहन्छु त भन्दाखेरि यो बुढी गङ्गा भन्ने जुन हाम्रो यो नदी छ, बुढी गङ्गा मात्रै नभएर यो क्षेत्र नै के हो त भन्दाखेरि एउटा रुद्राक्षारण्य क्षेत्र हो। यो यज्ञ भूमि हो, रुद्राक्षारण्य क्षेत्र भनेर भनिन्छ। यो स्कन्द पुराणको 18 पुराण मध्ये एउटा स्कन्द पुराण छ, अलिक विशाल छ त्यो स्कन्द पुराण। त्यसमा विभिन्न खण्डहरू छन्। त्यसको हिमवत खण्डको एउटा भाग रुद्राक्षारण्य महात्म्य भन्ने त्यो एउटा सानो ग्रन्थको रूपमा चाहिँ प्रकाशित गरेको छ। हामीहरूले त्यो हेर्न चाह्यौँ भने हामीले प्राप्त गर्न सक्छौँ। यो क्षेत्रको यो विशाल क्षेत्रलाई चाहिँ त्यसले रुद्राक्षारण्यको रूपमा चाहिँ एउटा धार्मिक क्षेत्रको रूपमा चाहिँ चित्रण गरेको छ, वर्णन गरेको छ। र यो क्षेत्रको सबभन्दा प्राचीन धार्मिक इतिहास भनेको त्यही रुद्राक्षारण्य महात्म्य हो। त यसमा पिण्डेश्वरलाई चाहिँ केन्द्र मानेको छ। त्यो रुद्राक्षारण्य महात्म्यमा पिण्डेश्वर भगवानलाई केन्द्रको रूपमा मानेको छ। र यहाँ देवदानवहरूले समुद्र मन्थन गरेर अमृत निकालेर त्यो अमृतको पान गर्नुभएको थियो। र अमृतको पान गरिसकेपछि त्यो अमृतको जुन तर हो, रस पान गरिसकेपछि जुन तर बाँकी रह्यो त्यो तरलाई चाहिँ पिण्ड बनाएर भनेको मतलब डल्लो बनाएर पिण्डेश्वर एउटा भगवानको शिवको चाहिँ प्रतिमा मूर्ति लिङ्ग बनाउनु भयो देवताहरूले। त्यसलाई नै पिण्डको ईश्वर, अमृतको पिण्डबाट बनाइएको शिवजीको लिङ्गलाई पिण्डको ईश्वर पिण्डेश्वर भन्ने नाम दिएको छ। यो प्राचीन इतिहास भनेको त्यही रुद्राक्षारण्य महात्म्यमा यसको महिमा बताइएको छ। र यो एरियाभित्र कस्ता कस्ता नदीहरू छन्, ती नदीहरूको के कस्तो महत्व छ र ती नदीहरू कसरी प्रकट भए, यी सारा कुराहरू त्यो रुद्राक्षारण्य महात्म्य, त्यो हिमवत खण्ड अन्तर्गत रुद्राक्षारण्य महात्म्यमा त्यो उल्लेख गरिएको छ। त्यसमध्येमा अब यो एउटा श्लोक त यी पनि दिएको छ। यो शिवगङ्गा के अरे यो वृद्ध गङ्गा भनेको बुढी गङ्गाको प्रकट कसरी भएको छ भन्ने कुरा एउटा श्लोक त्यही हिमवत खण्डकै अथवा त्यही रुद्राक्षारण्य महात्म्यकै एउटा दिएको छ यहाँ। त यहाँ के भनेको छ भन्दाखेरि म यो पढेर यहाँहरूलाई यसको अर्थ पनि यहाँ लेन्थ लेखिएको छ। शिवजट्टा समुत्पन्नम, अलिकति यो कहीँ कहीँ गल्ती पनि छ, यो कतै कतै चाहिँ बनाएको छ, लेखेर हातले बनाएको छ। यहाँ यो श्लोक चाहिँ अलिक गल्ती प्रिन्ट भइरहेको छ कि शिवजट्टा समुत्पन्नम पितृणाम उपकारिणीम, शिवजट्टा शिवजीको जटाबाट उत्पन्न भएकी शिव यो बुढीगङ्गा शिवजीको जटाबाट उत्पन्न भएकी शिवजट्टा समुत्पन्नम पितृणाम उपकारिणीम, र पितृहरूको उपकार गर्ने, पितृहरूको उद्धार गर्ने यस्तो किसिमको तिम्रो स्वरूप छ। र भुक्ति भनेको भोग दिने र मुक्ति प्रदान, भुक्ति मुक्ति प्रदान, भोग दिने मुक्ति दिने त्यस्तो किसिमको तिम्रो स्वरूप छ। हे वृद्ध गङ्गा देवी, वृद्ध गङ्गा भनेको बुढी गङ्गा देवी, तपाईँलाई नमाम्यहम, म नमस्कार गर्छु भन्ने त्यही रुद्राक्षारण्य महात्मा अथवा स्कन्द पुराणको यो श्लोक यहाँ दिइएको छ। त्यसो भएको हुनाले यो बुढी गङ्गा नदी को सानो महिमा छैन। हेर्नुहोस्, पुराणमा बताइएको पौराणिक महिमा छ यसको। यसले पितृ उद्धारको निमित्त यसमा स्नान गरियो, यसमा विभिन्न किसिमको चाहिँ देवी देवताहरूको उद्धार गरेर मठ मन्दिरहरू बनाएर त्यसमा पूजाआजा गरियो भनेदेखि त्यसबाट हामीलाई ठुलो उपलब्धि हुने कुराहरू यसमा बताइएको छ। र यही बुढीगङ्गाको किनारमा यो यज्ञ हामीले यसपालि सम्पन्न गर्ने भन्ने किसिमको कुरा गरिएको छ। र यज्ञबाट अरू के उपलब्धि हुन्छ त भन्दाखेरि यज्ञबाट चाहिँ हामीलाई एउटा भौतिक उपलब्धि पनि के हुन्छ भन्दाखेरि धार्मिक पर्यटनको अभिवृद्धि पनि हुन्छ। हाम्रो यो वर्ष भनेको एउटा पर्यटन वर्ष पनि हो, हैन? त्यसो भएको हुनाले धार्मिक पर्यटन वृद्धिका लागि हामीले यो यज्ञ गर्ने, यसबाट यो धार्मिक पर्यटनको अभिवृद्धि पनि हुन्छ। यो एउटा भौतिक उपलब्धि यो छँदैछ। अर्को कुरा, यसलाई भौतिक उपलब्धि मान्दा पनि हुन्छ, यसलाई आध्यात्मिक उपलब्धि मान्दा पनि हुन्छ। हाम्रो शास्त्रले अथवा हाम्रा तपस्याबाट दिव्य दृष्टि प्राप्त गर्नुभएका ऋषिमुनिहरूले के भन्नुभएको छ, हाम्रो शास्त्रको निर्देशन अनुसार शास्त्र उहाँहरूले नै निर्माण गर्नुभएको हो। के भन्नुभएको छ त भन्दाखेरि यज्ञात भवति पर्जन्य, पर्जन्यात अन्न सम्भव। यज्ञ गर्दाखेरि के हुन्छ अरे त भन्दाखेरि वृष्टि हुन्छ अरे। वृष्टि हुनको लागि के आवश्यकता पर्छ? वातावरण अशुद्धि भयो भनेदेखि वातावरण त्यसबाट वृष्टि, काहीँ खण्डवृष्टि हुन्छ, काहीँ अतिवृष्टि हुन्छ, काहीँ वृष्टि हुँदै हुँदैन, यस्तो किसिमको अवस्था हुन्छ। त्यसो भएको हुनाले यज्ञबाट वातावरणको शुद्धि हुन्छ, वातावरणको शुद्धिबाट वृष्टि हुन्छ, वृष्टि भएपछि के हुन्छ, अन्न उपजाहरू राम्रो हुन्छ, त्यसबाट प्राणीहरूलाई सुख शान्ति हुन्छ भनेको छ। त्यसो भएको हुनाले विधि विधानपूर्वकको यज्ञबाट यो हाम्रो वातावरण शुद्धि र त्यसबाट वृष्टि राम्रोसँग हुने र त्यसबाट हामी सबैलाई सुख शान्ति समृद्धि हुने यो कुरा चाहिँ स्वाभाविक छ। त यो पनि यज्ञको एउटा उपलब्धि हो। त त्यसो भएको हुनाले यो पनि उपलब्धि होस्, मानव कल्याण होस्, समाजको कल्याण होस्, राष्ट्र कल्याण होस् भन्ने पनि यो महायज्ञको एउटा उद्देश्य रहेको छ। त अब यी उद्देश्य अनुरूप हामीले चाहिँ यो यज्ञ सम्पन्न गर्नका लागि अहिले हाम्रो जुन प्रचारमुखी जो अहिलेको कार्यक्रम हो, प्रचारकै सिलसिलामा हो, त यो यज्ञको सङ्कल्प माताजीले गर्नुभयो, तर सम्पन्न गराउनका लागि अगाडि धेरै किसिमका व्यवस्थापनका चुनौतीहरू चाहिँ हुन्छन् नै, अवश्य नै हुन्छन्। तर पनि हामी सबै भक्तजनहरूको र यो आदरणीय दात्री महानुभावहरूको हामीप्रति जुन जुन कृपा भयो, सुदृष्टि भयो भनेदेखि कुनै पनि कर्म कार्य गर्नुको लागि अप्ठ्यारो हुँदैन, कठिनाई हुँदैन नै, हैन? अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भनेर भनिएको छ नीति श्लोकमा। र कुनै पनि कार्यसम्म सम्पन्न गर्नको लागि कोही व्यक्ति असक्षम हुन सक्दैन, तर हुनुपर्छ के त भन्दा राम्रो हुनुपर्छ। अब प्रेरणादायक व्यक्तित्व यहाँ हाम्रो अदृश्य शक्तिले सम्पन्न माताजी हुनुहुन्छ। उहाँकै सत्सङ्कल्पमा यो भएको हुनाले यो यज्ञ सम्पादन गर्नका लागि पनि उहाँले दत्तचित्त भएर अवश्य नै लाग्नुहुने नै छ। र उहाँका भक्तहरू र हाम्रा जुन यज्ञका धार्मिक अभियन्ताहरू जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्ण लागेर यो यज्ञलाई समापन सफल पारिदिनुको लागि।
रहने छैनन्, सम्पूर्ण समाप्त हुनेछन्। जहाँ जसका सन्तान छैनन् उनीहरूलाई सन्तान प्राप्त हुनेछ। मुद्दा मामलाहरू छ भने मेलमिलाप हुनेछ। मुद्दा जितिने भन्ने चाहिँ यसमा भनेको छैन, मेलमिलाप हुनेछ। छरछिमेकीहरूसँगको मनमुटावहरू छ भने उनीहरूसँग पनि राम्रो प्रेम हुनेछ र हामी सबै।
यो पितृ उद्धार अश्वमेध महायज्ञ कोटीहोममा निश्चित यति खर्च लगानी हुने र यति कलेक्सन हुने भन्ने अहिलेसम्म चाहिँ हाम्रो निर्धारण भएका छैन। समय अनुसार यहाँ अब खर्चहरू अलिक बढी नै पनि हुन सक्ने हुन्छ र यसमा हामीले खर्च व्यवस्थापनको लागि थोरै हामी अहिले जस्तै गुरुले भन्नुभयो त्यहाँ पाकिने इँटा, त्यहाँ राखिने कलश र त्यहाँ बन्ने कर्ताद्वारा हामी यो कोटीहोमको लागि व्यक्तिसँग चन्दा कलेक्सन गरेर नगर्ने उद्देश्य लिएका छौँ र ती चिजलाई कसैलाई केही दिएर हामी केही लिएर यहाँ जम्मा खर्च कलेक्सन गर्ने भन्ने हाम्रो अपेक्षा रहेको हुँदा त्यो मार्फत कलेक्सन कति हुने र त्यसबाट खर्च कटाएर हामीले यो मुक्तिघाटलाई एउटा देशको सर्वोत्कृष्ट यो देवधाम बनाउन र यसलाई पर्यटक।
प्रबन्धन व्यवस्थापन गर्नको निमित्त हामीले यहाँनिर सर्वप्रथम सम्पूर्ण जात जातिको हाम्रो गोत्रीय हुने भएकोले हाम्रो गोत्रीय मन्दिर बन्छ। यहाँनिर हाम्रो दोस्रो स्टेपमा हामीले 108 गौधारा यहाँ निर्माण गर्छौँ। यसरी यहाँ चाहिँ हामीले चैते गुम्बा निर्माण गर्छौँ। यहाँ हामीले शिव मन्दिर निर्माण गर्छौँ, हनुमानजीको मन्दिर निर्माण गर्छौँ र यहाँ शनिको मन्दिर निर्माण गर्छौँ। गणेश मन्दिर निर्माण गरेर त्यहाँ हामीसँग 3-4 बिघा जमिन त्यहाँ ल्यान्ड होला, त्यो भरिमा हामीले यो राखेर यो घाटलाई विश्वमा पहिचानको रूपमा अगाडि लाने हामीले प्रयत्न गरेका छौँ। अहिले भन्दा केराबारी पालिकामा रोहित कार्कीज्यू यहाँको अध्यक्ष हुँदाखेरि उहाँसँग यसलाई हामीले भौगोलिक दृष्टिकोणलाई यसको बनावट, यसको चाहिँ प्राकृतिक रूपले दह्रो कतिको छ, मजबुत कतिको छ, यसलाई कतिको हामीले मठ मन्दिर बनाएर भोलि यहाँ चाहिँ एउटा धार्मिक स्थल निर्माण गर्दा हुन सक्ने भन्दा उहाँको अग्रस्थानमा हामीले यसलाई डिपिआर सोइल टेस्ट गराइसकेको हुँदाखेरि हामीसँग डिपिआर पनि छ, सोइल टेस्ट छ र यसलाई यहाँ बनाउन उपयुक्त चाहिँ यो भौगोलिक दृष्टिकोणले छ भन्ने धार्मिक दृष्टिकोणले हामीसँग प्रशस्त धार्मिक प्रचुर सम्भावना रहेको र यहाँ धेरै स्कन्द पुराणमा, हिमालयनमा, शिव पुराणमा लेखिएको वृद्ध गङ्गाको महिमा आजसम्म ओझेलमा परेको रहँदाखेरि हामीले यसलाई उजागरण गर्न खोजेको चाहन्छु। हाम्रो यो अघि पनि भनियो, आर्थिक पाठामा कठिनाइ भएर हामी यहाँ चाहिँ ठुलो उद्योग धन्दा कोही पैसावालासँग हामी कलेक्सन नगर्ने भएकोले हामीले यसलाई इँटा, कलश र यही कर्ता बनाएर गर्नुपर्ने भएकोले यो हामीले प्रचार प्रसार अलिक चाँडोदेखि भए सबै नेपालभरि र विश्वमा छरिएर रहनुभएका मानवहरूको मन मस्तिष्कमा यहाँहरूले प्रचार गरेर पुर्याइदिनु भयो र उहाँहरूले थाहा पाउनु भयो र यो कोटीहोमको लागि उहाँहरू यहाँ आएर कर्ता बनिदिने र हामीसँग रहेका सामग्री खरिद गरेर यो कोटीहोमलाई सफल पार्न उहाँहरूले प्रार्थना गरिदिनुहुन्छ भनेर हामीले आजदेखि प्रचार प्रसारमा सुरु गरेर यहाँ मिडियाकर्मीज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेर यो चाहिँ हामीले खबर प्रचार प्रसारकै लागि नै आजबाट स्टार्टिङ गरे हो। अलिकति उत्तर चाहिँ यसको सङ्कल्पकर्ताले दिनुहोला। यहाँले मसँगै जिज्ञासा राखेपछि मैले पनि जति यसलाई थोरै बुझाएको छु, हल्का दिइहाल्छु। यो अश्व भनेर हजुरले जसरी प्रश्न सिर्जना गर्नुभयो, अहिले प्रश्न गर्नुभयो, यो अश्वलाई छोडेर बलियोले पक्रेर फेरि ल्याएर बुझाएर यसलाई बलि दिने भन्ने चाहिँ त्यतिखेर पनि थिएन। अश्व घोडा भनेर जतिखेर छोडिन्थ्यो, यो अश्व घोडा छोडिसकेपछि अश्व त्यतिखेर मनकान्ति अर्थात् अश्वको भावना मान्छेले बुझ्थे र मान्छेले घोडाको भावना बुझ्ने, घोडाले मान्छेको भावना बुझ्ने भएर घोडा चाहिँ अति रेसले कुद्ने बाइपङ्खी घोडा भनेर नामकरण गरेको हुनाले उसले देशभरि आफूले खबर पुर्याउने। अहिलेको जस्तै हजुरहरूलाई अनर्थ नलाग्ने भने मिडियाकर्मीले संसार खबर पुर्याइदिनुहुन्छ, त्यो अश्व छोडेर त्यतिखेर खबर सम्प्रेषण गर्ने र हरेक निम्न वर्गले पनि थाहा पाओस् यो फलानुले चाहिँ यहाँ कोटीहोम गर्दै रहेछ भनेर अश्व घोडालाई दौडाउने एउटा प्रक्रिया हो र उसले देशभरि खबर पुर्याउने हो। र अश्व घोडा आइसकेपछि उसलाई बलि दिने चलन चाहिँ होइन, त्यो गलत कथा लेखिएको हो। र यहाँ हाम्रो पनि अहिले अश्व घोडा चाहिँ यसलाई घुमाउने र यो अश्व भनेको घुमोस् भन्ने उद्देश्यले अश्व कुशको बनाएर घुमाइएको छ र यसलाई पछि ल्याएर स्थापना गरिन्छ र उहाँ अश्व घोडालाई बलि दिने होइन, हिजो पनि दिएको थिएन, आज पनि दिने होइन, भोलि पनि दिने होइन। र अश्वको शब्दमा बलि दिने भन्ने शब्द यो गलत शब्द जहाँबाट जसले सिर्जित गर्नुभयो, विद्वानहरूले कहीँ वेद पुराणमा लेख्नुभयो होला, जसले पुराण बनाउनु भयो उहाँहरूले गलत लेख्नुभयो र जसले रामचन्द्र भगवानले अश्व भनेर जो कोटीहोम चलाउनु भयो उहाँले चलाइएको पनि यही थियो कि जतिखेर घोडा पक्रिनु भयो उहाँको छोराहरूले जसले पक्रिन सक्छ उहाँसँग च्यालेन्ज गरेर राज्यलाई च्यालेन्ज गर्ने एउटा त्यो विधि प्रविधि पनि थियो। हजुरले भनेको कुरा सत्य पनि हो। अर्को राज्यलाई ललकार्न अथवा च्यालेन्ज दिन गरिने त्यो चलन पनि थियो र त्यसमा चाहिँ आफ्नो राज्यभरि खबर पुर्याउन छोडिने घोडा भएकोले, कुद्ने भएकोले अश्व घोडाको महिमा चाहिँ त्यहाँनिर त्यसलाई यसरी गरिएको छ। र बाँकी दुईटा प्रश्नको उत्तर चाहिँ अहिले हजुरको आफ्नै सम्झनाकर्ता यहाँ हाम्रो चाहिँ सङ्कल्पकर्ता माताज्यूले हजुरको उत्तर दिनुहुनेछ।
जय श्रीराम। अब हाम्रो अध्यक्षज्यूलाई दिएको जुन प्रश्नको जवाब चाहिँ अहिले म दिँदैछु। अब हजुरले जुन पहिलो कुरो त अश्वमेध यज्ञ भन्नुभयो, मेरोमा अश्वमेध यज्ञ होइन। मेरोमा यहाँनिर जुन मलाई एउटा शक्ति दिनुभयो पितृहरूले, त्यो शक्तिको चाहिँ अहिले म जुन यहाँ पहिचान हजुर माझमा ल्याउँदैछु, पितृ उद्धार अश्वमेध महायज्ञ हो।
अश्वमेध यज्ञ भन्न मिल्दैन। र हजुरले जुन घोडा काटेर बलि दिने भन्नुभयो नि, जुन अहिले कलियुगमा अश्वमेध यज्ञ नहुने भएको हुनाले जुन मैले 21 महिना पैदल यात्रामा 18 महिना मैले पाथीभरा मात्रा लिएर हिँडेँ ताप्लेजुङबाट, अब 3 महिना कुशले बनाएको घोडा लिएर हिँड्छु र त्यो घोडा ल्याएर हवन कुण्डको छेउमा राखिएपछि त्यहाँ चाहिँ हवन दिने घोडा भन्नाले यो मनको बायुपङ्खी घोडा जुन हाम्रो चञ्चल हुन्छ नि, त्यो पनि घोडा नै हो। त्यो घोडा त्यो जति नराम्रा छन् यी मनमा, त्यसको चाहिँ बलि दिने हो त्यहाँनिर, घोडाको होइन। र पहिला पनि रामायणमा हजुरले हेर्न सक्नुहुन्छ अश्वको बलि दिएको छैन। हजुरले यो जसलाई गुरुलाई पनि सोध्न सक्नुहुन्छ, यो अब कहाँ व्याख्या गरिएको छ बलि दिएको भनेर। मैले धेरैवटा वेद नपढे पनि भागवत नपढे पनि मैले धेरै ठाउँमा चाहिँ मैले हेर्दाखेरि अश्व बलि दिएको कहीँ पनि लेखिएको छैन। र अहिले यस पितृ उद्धार अश्वमेध महायज्ञमा चाहिँ जुन पितृहरूले मलाई भन्नुभएको छ, जो व्यक्ति मनुष्य जाति हुनुहुन्छ जसले अहिले कलीमा सबैको टाउकोमा चाहिँ अहिले प्रकृतिमा पनि कली हुनुहुन्छ, हामी मनुष्यमा मात्रै होइन, जति जीव जन्तु पशु अब भनौँ न वनस्पतिहरू सबैमा पनि कली बसेको हुनाले यस कली लागेकोलाई सफा गर्नको लागि तैँले पितृ उद्धार अश्वमेध महायज्ञ गर्दै भनेको हुनाले यो संकल्प बोकेर म हिँडेको हुँ। र हजुरले अब जुन आदेश मलाई, म त कसरी देखाउन सक्थेँ, म त एउटा भनौँ न ध्यानमा बसेको बेला मलाई आदेश गर्नुहुन्छ, त्यो आदेश मात्रै मैले हजुरको माझमा आज उजागर गरेर आएको छु। र हाम्रो समिति हुनु जुन आयोजक समिति हुनुहुन्छ अरू सबै उहाँले हजुरलाई जवाब दिनुहुन्छ। र अर्को कुरो यहाँनिर जुन यस वृद्ध गङ्गाको महिमा छ, यहाँ गुरुहरूले पनि भन्नुभयो र म त पढेको छुइनँ, अज्ञान छु, तर जस वृद्ध गङ्गाको महिमा मलाई दिनुभएको छ र आज यही महिमाले हजुरसँग भेट भएको छ। अब अर्को कुरो, हजुरहरू पनि एउटा अश्व हुनुहुन्छ है, त्यतिखेर छोडेको अश्वले पनि समाचार बाँड्ने हो, किनकि रामचन्द्र भगवानले अश्वमेध महायज्ञ गर्दै हुनुहुन्छ भनेर समाचार लगेर्ने काम गरेको थियो भने अहिलेको अश्वहरू चाहिँ हजुरहरू हुनुहुन्छ, जो कि विश्वमा नै हजुरहरूले मिडियाद्वारा, मोबाइलद्वारा, टिभीद्वारा समाचार पुर्याउनुहुन्छ, यसलाई पनि भनिन्छ। र अरू केही कुरो सोध्नु?
कल्याण हेतु नै गरे हुनाले हामीले यसलाई अति विपन्न वर्गले पनि त्यहाँको कर्ता बनेर हरेक चिजमा उहाँहरूको छुटेको टुटेको छ भने त्यहाँ कर्ता बनेर एक माला जप्नको लागि हामीले चाहिँ आर्थिक पाटो चाहिँ छ, आर्थिक लिने भनेर, तर एक माला को लागि एक कर्ता बन्नलाई उहाँले त्यो कति टाइम लाग्छ त्यो टाइमको लागि चाहिँ हामीले निश्चित रकम निर्धारण गरेका छौँ। जस्तो एक माला बन्ने एउटा होम त्यहाँ चाहिँ उसमा चाहिँ मण्डपमा चाहिँ होम गर्नुहुन्छ भने उहाँको 555 हामीले रेट राखेका छौँ र हाम्रो यो त्यहाँ चरु होम हुन्छ र उहाँहरूको पितृको लागि गर्नुहुन्छ, उहाँको ग्रहको लागि गर्नुहुन्छ, उहाँ के को लागि चाहिँ उहाँले त्यहाँ कर्ता बनेर त्यहाँ होम गर्न चाहनुहुन्छ, पितृदोष ग्रह नै छन् त्यस्ता भने त्यो होमादि गर्दा हाम्रो विशुद्ध वनस्पतिको चरु हुने भएकोले हामी त्यहाँ चाहिँ घरबाट तिल चामल जौ ल्याएर पोल्न दिँदैनौँ र हामीले 21 प्रजाति वनस्पतिको चरु रेडी गरिया हुन्छ उनीहरूको पातहरूद्वारा डाक्लाद्वारा त्यो 21 प्रजातिको चरु चाहिँ त्यहाँ हामी होमादि गराउने हो र 1 किलो चरुको दाम कति पर्छ त्यसलाई डिभाइडेड गरेर उहाँलाई एक मालाको लागि कति पर्छ, जस्तै 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ कति पर्छ, 555बाट 555 रकम भनेको त हामीले त्यहाँ गुरुहरू लगाइने हुन्छ, गुरुहरूलाई दिने दक्षिणा र चरुको दाम लिएर कर्ता बनाउन हामी सक्छौँ। जस्तो सामान्यतया रहँदा अब अलिक बढी उहाँलाई नौग्रह चलेको छ, साढे साती लागेको छ, उहाँलाई शनि चलेको छ, यस विषयमा चाहिँ कर्ता उहाँले बन्नु पर्यो भने 9वटा ग्रहको 9वटा कुण्ड हुन्छ। त्यहाँ अघि कुण्डको बारेमा गुरुले व्याख्या गर्नुभयो, 9वटै कुण्डमा एक एक माला भए पनि उहाँले होमादि गर्नुपर्छ भनेपछि 9 पञ्चे 4500 लाग्यो उहाँलाई। अब यसरी बुझ्नु पर्यो, पितृहरूको लागि उहाँहरूले गर्न चाहनुभयो पितृदोष, पितृश्राप, देव दोष, देव श्राप छ भने उहाँहरूले 8वटा कुण्डमा चाहिँ उहाँहरूले चरु पर्छ। त्यो 8वटा कुण्डमा चरु पोल्दा एक कुण्डको 500 को दरले लाग्यो भने उहाँहरूलाई 8 कुण्डको 555 को दरले हजुरहरूले प्लस गर्दै भइहाल्यो कति लाग्यो, त्यो चाहिँ वान डे एक दिनको लागि पर्यो। अब यसमा हाम्रो कर्ता कस्तो कस्तो हुनुहुन्छ भने यो पितृ उद्धार अश्वमेध महायज्ञ कोटीहोम जसले बुझ्नु भएको छ यसको बारेमा जसले व्याख्या गर्न सक्नुहुन्छ, भोलि यसको बारेमा जसलाई जिज्ञासा छ उहाँहरूले 1 दिने, 3 दिने, 7 दिने, 9 दिने, 11 दिने, 15 दिने उहाँहरू कन्टिन्यू एक महिनासम्मको कर्ता बन्न सक्नुहुन्छ। अब त्यसको राशि चाहिँ हामीले यो कुण्डको हिसाबले होइन, उहाँहरूलाई दिनको हिसाबले तोकिया छ। उहाँहरू समग्र कुण्डमा एक व्यक्तिले पनि चाहिँ हवन गर्न सक्नुहुनेछ। यो विषय चाहिँ हामीले त्यहाँ राखेका छौँ। यहाँ चाहिँ हाम्रो अब समाचार भन्दा पनि यहाँ यो कोटीहोमको उद्देश्य लक्ष्य भनेको विश्वमा विपद परेको मानव कल्याणका लागि, प्राणी कल्याणको हेतुको लागि नै हुन भएकोले यो पाटो उतातिर रह्यो। अब अहिलेको दुनियाँमा यस्तो छ कि कथा वाचन नभइकन कोही पनि आएर भक्तालु श्रद्धालु त्यहाँ कथा अनि त्यो झाँकी नाच केही भएन भने नआइदिने, त्यहाँ उपस्थिति नहुने भएकोले यसमा हामीले चाहिँ अहिले नै चाहिँ दुईटा गुरुको ग्यारेन्टी नगरौँ। दुईटा गुरु चाहिँ हाम्रो राधिका दासजीसँग कन्फर्म भएको छ एकजना, उहाँ कहिलेदेखि कहिलेसम्म भ्याउने, अनि दिनबन्धु पोखरेलज्यूसँग कन्फर्म भएको छ, उहाँले 11 दिन 15 दिन कति हामीले उहाँलाई निमन्त्रणा गर्ने, उहाँ दुईजना अब देशको एउटा ख्यातिप्राप्त व्यक्ति उहाँहरू दुईजना हुनुहुन्छ। र यसमा अरू हाम्रो सप्ताह पुराण लाउँदै गर्दाखेरि कथा वाचन गराउँदाखेरि चारजनामा उहाँहरू जस्तै हामीले गुरुहरू यहाँ चाहिँ उपस्थिति गराउने हो। र बाँकी यसमा हाम्रो अरू बाहिरबाट पनि हामीले पर्यटक प्रबन्धनको लागि गर्ने हुँदा नजिकको भारत, सिक्किम, गान्तोक, दार्जिलिङतिरबाट पनि धेरै श्रद्धालु र भक्तालु ल्याउनु पर्ने हुँदा हाम्रो लक्ष्य र हाम्रो पितृ उद्धार अश्वमेध महाकोटी होमको हामीलाई पनि आशीर्वाद लागेछ भने हामीले यहाँ बागेश्वर बाबा र हामीले इन्डियाका केही अब गुरुहरू ल्याउने, 3-4 जना गुरुहरू ल्याउने भन्ने हाम्रो जो उद्देश्य छ। र हामी अब यो अहिले हजुरहरूसँग जो कार्यक्रम गरौँ यहाँहरूले प्रचार गरिदिँदै गर्दाखेरि हामी बागेश्वर धाम जान्छौँ र बागेश्वर गुरुलाई र सतपाल गुरुलाई पनि उहाँ निमन्त्रणा गर्छौँ र हामी वृन्दावनमा गएर हामीले त्यहाँका पीठाधीशहरू अलिकति अग्रज र विश्वख्याति कमाउनु भएको गुरुहरू ल्याउने हाम्रो प्रयत्न छ। र त्यो आइसकेपछि हामीले ब्रोसेटमा सबैको नाम सिड्युल सुद्धा हालेर फेरि हजुरहरूलाई दोस्रो ताली दुःख दिएर एक ताली निमन्त्रणा गरेर हाम्रा गुरुहरू उहाँ उहाँ रहनुभयो र उहाँहरूले यसरी गरिदिनुहुन्छ भनेर दोस्रो ताली पनि हामी यहाँलाई दुःख दिने चाहिँ हामीले आशा राखेका छौँ। सर्न सक्ने कुराहरू त हाम्रो छैन आज यति गरिसकेपछि। अब त्यस्तो केही परेछ, राज्यमा ठुलै अनिष्ट भएछ, केही भएछ भने मिति सर्न सक्ला, हामी त्यसलाई फेरि हजुरहरू समक्ष राख्छौँ। तर अब हाम्रो कलश यात्राको अघि यहाँनिर थोरै चर्चा चाहिँ भयो, यसलाई पूर्णता चाहिँ पाएन भन्ने हो। हामीले कलश यात्रामा एउटा अश्व घोडा अगाडि कलशको गाडी रहन्छ एउटा, दोस्रोमा कलश त्यो अश्व घोडा रहने र तेस्रोमा हाम्रो 21 देवताहरूको त्यहाँ चाहिँ प्रतिमा रहन्छ। त्यस पछाडि हाम्रो 1021 हाम्रो गुरुहरू हुनुहुन्छ, ब्राह्मण गुरु, 1000 चाहिँ हाम्रो त्यसमा लामा गुरुहरू हुनुहुन्छ। र त्यसलाई हामीले यसरी विधिगतमा अरू हाम्रो भक्तजनहरू हुनुहुन्छ र यो कलश यात्राको लागि अलिक बढी प्रचार गरिदिनु पर्ने भएकोले, गर्नुपर्ने भएकोले यो कलश यात्रा हाम्रो यहाँबाट सुरु भएर केराबारी, हरैचा, विराट चोक, तल हरैचा, तल्लो हरैचा हुँदै विराटनगर, विराटनगरबाट हामी ठ्याक्कै गणेश मन्दिरबाट पश्चिम लागेर विराटनगरको रोड हुँदै उत्तर धनकुटे रोडको सिधै दुबी खनार इटेरी भएर धरान भानु चोक, लक्ष्मी चोकबाट पूर्व लागेर हामी चाहिँ पुरानो बजारको परिक्रमा गर्दै यो सदन स्कुल हुँदै हामी यहाँ तल्लो पानमाराको बाटो यहाँ आउने हुँदाखेरि यो चाहिँ हामीलाई कलश यात्राको लागि पनि अलिक ठुलो प्रचार भएर अलिक चाहिँ बढी जनमानसको दिल दिमागमा पसिराखे। यसलाई चाहिँ हामीले पछि कलश यात्राको लागि बोलाउने भक्तजन श्रद्धालुलाई सजिलो हुन्थ्यो भनेर मैले यहाँहरूले नसोधे पनि एउटा थप राखेँ, यसलाई पनि प्रचार गरिदिनु हुन यहाँहरूप्रति आग्रह गर्दै हस्, धन्यवाद।
यो पितृ उद्धार अश्वमेध महायज्ञ कोटीहोम 2082 को जानकारी गराउनको लागि आयोजित पत्रकार सम्मेलनका आदरणीय अध्यक्ष एवं आयोजक संस्थाका अध्यक्षज्यू, विशिष्ट अतिथि जनप्रतिनिधि साथीहरू, यसको सङ्कल्पकर्ता र मूलत यो कार्यक्रमका केन्द्रबिन्दु सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, सबैलाई एकमुष्ट अभिवादन व्यक्त गर्दै यो आयोजक साथीहरूले आगामी माघ 19 देखि फागुन 19 गतेसम्म मोरङको केराबारी गाउँपालिका वार्ड नम्बर 5, यद्यपि यो सुनसरी र मोरङ, केराबारी र धरान दुईटाको सङ्गम स्थल हो, त्यसैबाट हेर्नु पनि होला यहाँ सहभागिता चासो पनि अलि बढी सुनसरीको देखियो। यद्यपि केराबारीमा चाहिँ अलिकति आज एउटा दुःखद पारिवारिक घटना भएकोले जनप्रतिनिधि लगायत साथीहरू सहभागी हुनुभयो। यो स्थलमा यो कार्यक्रम आयोजना गर्न जानकारी गराउनको लागि आयोजना गर्नुभएको छ र अघि पत्रकार साथीहरूको जिज्ञासाले पनि के प्रश्न हुन्छ भने अलि चाँडो भयो कि वास्तवमा मैले बुझेअनुसार उहाँहरूले यो प्रारम्भिक चरणमा यसको सामान्य यसको कन्सेप्ट सार्वजनिक गर्नु मात्रै आज कार्यक्रम आयोजना गर्नुभएको छ। यसको डिटेल कार्ययोजना कहिले कहिले कसरी कसरी कहाँ कहाँ यसको स्रोतहरू के के हुन सक्छन्, खर्च कसरी हुन सक्छ, यसको सायद डिटेल कार्ययोजना बनाइसक्नु भएको छ जस्तो लाग्दैन। प्रारम्भिक गर्नुभएको छ, त्यसको मतलब एकदमै हावाकै तालले केही तयारी बिना त गरेको होइन, तर प्रारम्भिक चरणमै छ जस्तो बुझेको छु। अघि हाम्रो चन्द्र सरले पनि भन्नुभयो, कोशी पर्यटन वर्ष 2082 मनाइरहँदा विभिन्न ढङ्गले त्यो चाहे त्यो पर्यटनको हिसाबले होस्, धार्मिक पर्यटनको हिसाबले होस् अथवा अन्य विभिन्न पर्यटनका माध्यमहरूमध्ये यो पनि एउटा पर्यटनको विकास गर्ने कुरा पनि हो र त्यसमध्ये धार्मिक पर्यटनको सन्दर्भमा विभिन्न पौराणिक र ऐतिहासिक ग्रन्थहरूमा व्यवस्था भएअनुसार र केही वर्ष अगाडिदेखि यहाँका स्थानीय साथीहरूको पहल र कोशी प्रदेश सरकार को विशेष लगानी केही केराबारी गाउँपालिका समेतको सहयोगमा यहाँ एउटा मुक्तिघाटको रूपमा निर्माण भइरहेको छ। र एउटा नेपाली उखान अनुसार त्यही भेडो काट, त्यही भेडो बेच, त्यही भेडोलाई नुन बोका भने जस्तै मुक्तिघाट बनाउने अनि अब स्रोत पनि त्यसैसँग जोडेर गर्दा राम्रो हुन्छ भनेर पितृ उद्धार भनेर गरियो भने अलिकति सहयोग पनि जुट्ला। सहयोग भनेर अघि आयोजकले भनिसक्नु, छुट्टै पैसा चन्दा उठाएर होइन, त्यसको चाहिँ धार्मिक महत्त्व बताएर कर्ताको रूपमा त्यसका इँटाहरू बिक्री गरेर व्यवस्थापन गर्ने, त्यो कार्यक्रम पनि सञ्चालन गर्ने र त्यसबाट केही थप रह्यो भने त्यसको विकास पनि गर्ने भन्ने आशा हो। र आयोजक साथीहरूले मैले बुझे अनुसार भारत लगायत विभिन्न दक्षिण एसियाका अन्य मुलुकहरूबाट पनि धर्मावलम्बी उहाँहरूको भनाइअनुसार सायद लाखौँको सङ्ख्यामा उपस्थिति रहोस् र उहाँहरूले हामीसँग एउटा जनप्रतिनिधिको नाताले अपेक्षा गर्दा शान्ति सुरक्षा लगायत यातायात अन्य व्यवस्थापनमा तपाईँहरूको साथ सहयोग रहोस् भनेर हामीले अपेक्षा गर्नुभएको छ र हामीले भनेका छौँ। अन्य व्यवस्थापन तपाईँहरूले गर्नुभयो भने सरकारी क्षेत्रबाट गर्नुपर्ने शान्ति सुरक्षा लगायत अन्य व्यवस्थापनमा हाम्रो भूमिका रहनेछ भनेर प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। र कोशी प्रदेशका विभिन्न पर्यटनका सम्भावनामध्ये यो धार्मिक पर्यटनको पनि सम्भावना बोकेको क्षेत्र भएको हुनाले आयोजक साथीहरूले जुन एउटा आँट गर्नुभएको छ, विश्वास गर्नुभएको छ, तयारी गर्नुभएको छ, यो काममा उहाँहरूलाई सफलता मिलोस् र यसको लागि सञ्चार माध्यमबाट पर्याप्त प्रचार प्रसार भइदियोस्। र अघि केही साथीहरूले यसको पारदर्शिताको कुरा, यसको आर्थिक व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा पनि जिज्ञासा राख्नु वास्तवमा अहिले महत्त्वपूर्ण विषय पनि हो, पारदर्शिताको कुरा, सुशासनको कुरा। त्यसकारण यसलाई अझै व्यवस्थित बनाउन यो आम्दानी कसरी कहाँ कहाँबाट भयो, खर्च कसरी हुने, त्यसका स्रोत र खर्चका ढोकाहरू पारदर्शी गर्न पनि आयोजक साथीहरूलाई म अनुरोध गर्छु। पछि कहिलेकाहीँ केही केही हाम्रा उदाहरणहरू, अनुभवहरू पनि छन्, यस्ता धार्मिकै कार्यक्रमहरू पनि पहिले धेरै अपेक्षा देखाउने, पछि केही फेरि मैले शङ्का मात्रै गरेर अहिले सुरुमै नकारात्मक टिप्पणी गर्न खोजेको होइन, तर पनि अघि मिडियाका साथीहरूले पनि उठाउनु भएको हुनाले त्यो शुभकामना दिँदा सबै सम्भावनाहरूको कुरा पनि गर्नुपर्ने हुन्छ। र यो मैले अघि नै भने यो सामान्य पहिलो चरणमा अवधारणा पेश गर्नको लागि मात्रै यो कार्यक्रम आयोजना गर्नुभएको छ। आयोजक साथीहरूलाई यसको कार्यक्रमको सफलता, यसको व्यवस्थापनमा लाग्नको लागि